तपाईँ अब आफैलाई पनि अब एक खालको पुरानो भइसक्यो भन्ने जस्तो खालको कुरा गर्दै हुनुहुन्छ होइन, भनेको तर नयाँ एनर्जी पनि देखाइराख्नु भएको छ। भनेपछि त तपाईँभन्दा माथि जस्तो पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, अहिलेको प्रधानमन्त्री प्रचण्ड माओवादीको अध्यक्ष हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ अब लगभग उहाँहरूले चाहिँ तपाईँको विचारमा बिदा लिए हुन्छ भन्ने नै मा पुगिसक्यो होइन?
यस्तो छ, मैले यहाँनिर के याद भने फेरि दोहोऱ्याउँछु भने तपाईँले भने जस्तो म नयाँ होइन, म पुरानो हो। र म फेरि के होइन भन्दै पनि म त्यो पुरानो खराब हो नयाँ राम्रो हो भन्ने कुरा, त्यो शाश्वत हो भन्ने कुरा विश्वास गर्ने मान्छे होइन, होइन। त्यस कारण यसरी हेरौँ, त्यसैले पुरानो हुनु खराब होइन। मसँग आज चारचोटि एमपी भएको अनुभव छ, मसँग चाहिँ नेपालको लिमिटेसन के हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, तर लिमिटेसनलाई चिर्नु कसरी पर्छ भन्ने कुरा पनि मलाई थाहा छ। मसँग एनर्जी पनि छ अहिले, मजाले छ एनर्जी होइन, मसँग एनर्जी पनि छ, मसँग एक्सपिरियन्स पनि छ। एनर्जी र एक्सपिरियन्स मसँग राइट मिक्स छ, म एकदम उपयुक्त ठाउँमा छु भन्ने म ठान्दछु। त्यसैले मलाई पुरानो भएको कुरामा पटक्कै पनि ग्लानी होइन कि मलाई त्यो कुरामा झन् ठुलो सन्तोष छ। यसरी हेरौँ अब यही कुरालाई। तर म यो फर्स्ट जेनेरेसन लिडरसिपले चाहिँ त्यो किन रेस्ट गर्नुपर्छ भन्ने कुरा लगा भन्दै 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 आएको हो भने यो एकदम नेचुरल कुरा हो। जुन फर्म्याटको पोलिटिक्स उहाँहरूले गरेर आउनुभएको त्यो फर्म्याटको पोलिटिक्सको त्यसको अध्याय सकियो। अब त्यसबाट उहाँले डेलिभर गरिसक्नुभयो। शेरबहादुर देउवा, सुशील कोइराला, केपी ओली, माधव नेपाल, पुष्पकमल दाहाल, बाबुराम भट्टराई जस्तो नेताहरू नआउनु भएको भए मलाई के लाग्छ भने त्यो पहिलो संविधान सभाबाट दोस्रो संविधान सभामा जाने बेलासम्ममा नेपाल ठुलो गृहयुद्धमा फसिसकेको हुन्थ्यो।
ए।
हामीले थुप्रै जुन इस्ट एसियाको देशहरू देख्यौँ, हामी अहिले म्यानमार देखिरहेका छौँ होइन, अथवा हामीले थुप्रै अफ्रिकन देशहरू देख्यौँ, हामी परिसकेका हुन्थ्यौँ होला। हाम्रो जुन खालको जियो पोलिटिकल अवस्था छ, यिनको परिपक्वता, यिनको अनुभव, बाहिर जे जस्तो कुरा देख्यो भने बन्द कोठाभित्र यिनीहरूले एकअर्कासँग गरेको गफ कुराकानी, एकअर्कालाई बुझ्ने प्रयास, हामी भारत, चिन, अमेरिका सबको दबावको बिचमा रहेको ठाउँबाट यिनीहरू सब हाम्रो जोगाएर ल्याएको हुन्। त्यसैले हामी उनीहरूप्रति कृतज्ञ हुनैपर्छ। त्यो सकियो, सकियो नि त त्यो। अब त भनेको हामी त नियमित शासकीय समस्याहरू सम्बोधन गर्ने ठाउँमा आइपुग्यौँ नि। यो फर्मेटको पोलिटिक्स चाहिँ उहाँहरूबाट चल्दैन, यो उहाँहरूको फोर्टे नै होइन, यो उहाँहरूको होइन क्या यो।
तर उहाँहरू त सक्छौँ भनेरै भिडिराख्नु भएको छ, लागिराख्नु भएको छ, छोड्नु भएको छैन नि त।
हो त्यो समस्या हो, त्यही हो, हामीले झार्न सकिरहेको छैनौँ।
तपाईँहरूले नि झार्न सक्नु भएको छैन होइन?
हामीले यो कुरा उहाँहरूलाई सायद चाहिँ हाम्रो पनि कमजोरी कहाँनिर होला भने अघि अगाडि जुन कुरा मैले भने यसरी सायद हामी पनि भन्ने कुरामा चुक्यौँ होला। हामीले पनि तपाईँहरूले छोड्नुपर्छ छोड्नुपर्छ भन्दै गर्दा त्यो ग्रेसफुल्ली छोडाउनु पर्ने कुरामा हाम्रो ल्याङ्ग्वेजहरू पनि मिलेन कि अहिले मलाई यसो लाग्छ। हामीले खालि तपाईँहरू छोड्नुपर्छ, तपाईँहरू छोड्नुपर्छ भन्दै गर्दा हाम्रो पनि कतिपय कुराहरूमा टोन मिलेन कि होइन, त उहाँहरूले गरेको कुराहरूमा ड्यु क्रेडिट दिँदै तर अब किन छोड्नुपर्छ भन्ने कुरा अलिकति कमजोरी गर्यो कि भन्ने मलाई त्यो चाहिँ लाग्छ। सायद हामीले त्यहाँ सुधार गर्नुपर्ने होला। तर यो कुरा उहाँहरूले चाहिँ हामीले साँच्चीकै बुझ्नु भएको छैन कि